सञ्जीव लामालाई म यहाँबाट भन्छु, एकपल्ट तिमीले जय गोर्खाको नारा लाएर we want Gorkhaland भनेर देखाऊ, सक्छौ?
आज गोजामुमोले अलिकति गोर्खाल्यान्डको विषयमा बोलेको उसलाई पचेको छैन, गोर्खाल्यान्डको नारा लगाएको उसलाई पचेको छैन र यो एकदमै दुःखको खेदको कुरा हो। र सञ्जीव लामाले माफी पनि माग्नुपर्छ र उनलाई जिल्लाको जुन चाहिँ उसलाई अध्यक्षको पोस्ट छ त्योबाट पनि उसलाई निष्कासित गरिएको हुनुपर्छ बीजेपीले।
राष्ट्रकै चौथो स्तम्भ मानिने सामाजिक संचार मिडियाकर्मीहरूलाई सर्वप्रथम त हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिकोबाट आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टले नै आज गोर्खा जातिले न्याय पाउने, सुनिश्चित न्याय पाउने स्थानसम्म पुग्न सफल बनेका छौँ। र विशेष हामी यहाँ भेला हुनुको औचित्य चाहिँ हालै मात्र भारतीय जनता पार्टी जिल्ला अध्यक्ष सञ्जीव लामाले जुन गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष सम्माननीय बिमल गुरुङज्यूमाथि जुन नकारात्मक टीका टिप्पणीहरू गरेका छन्, यसको निम्ति हामी सर्वप्रथम त उहाँको यो वक्तव्य र उहाँको यो टीका टिप्पणीमाथि कडा भर्त्सना गर्छौँ, विरोध जनाउँछौँ। किनभने सञ्जीव लामा चाहिँ भारतीय जनता पार्टीले सीमित अवधिको निम्ति नियुक्ति गरिएको एउटा जिल्लाको अध्यक्ष मात्र हो र उनले चाहिँ यो बुझ्नुपर्छ कि 2009देखि गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीसँग जुन सम्बन्ध छ, भारतीय जनता पार्टीलाई यो पहाडमा स्थापित गराउनुको निम्ति जुन ठुलो भूमिका गोर्खा जनमुक्ति मोर्चा साथसाथै अध्यक्ष बिमल गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ, जुन योगदान दिनुभएको छ, त्यसलाई नजरअन्दाज गरेर सञ्जीव लामाले जुन खालके कटाक्ष हानेको छ यसको हामी विरोध गर्छौँ। यहाँले चाहिँ के बुझाउँछ भन्दाखेरि भारतीय जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चाको सम्बन्ध बिगार्ने काम चाहिँ केवल भन्दा केवल एउटा व्यक्ति सञ्जीव लामाले गरिरहेको छ। आज भारतीय जनता पार्टीले गोर्खाहरूको स्थायी राजनैतिक समाधान, छुट्टै राज्यको जुन एउटा हामीले सपना देखेको छौँ त्यसको निमित्त पहल गरिरहेको छ भारतीय जनता पार्टीले। र हाम्रो गोर्खा जातिले न्याय पाउने समय छ र यसमा गोर्खा जनमुक्ति मोर्चाको जुन भूमिका रहेको छ, गोर्खा जनमुक्ति मोर्चाले जब 2009मा गोर्खा जनमुक्ति मोर्चाको सम्माननीय अध्यक्ष बिमल गुरुङज्यूको नेतृत्वमा जो 2009मा लोकसभा चुनाव जिताउने एउटा ठुलो योगदान थियो, त्यसलाई अनदेखा गरिरहेको छ। र मलाई त लाग्छ, मलाई मात्र होइन, हामी सम्पूर्ण गोर्खा जातिलाई चाहिँ के लाग्छ भने सञ्जीव लामाले चाहिँ गोर्खाल्यान्ड विरोधीको कुतत्वहरूसँगको एउटा साँठगाँठमा बसेर कहीँ कतै हाम्रो छुट्टै राज्यको मागलाई दबाउने षड्यन्त्र त गरिरहेको छैन। प्रश्न चिन्ह यहाँ खडा छ। मुखमा गोर्खाल्यान्ड हुनुपर्छ। सञ्जीव लामालाई म यहाँबाट भन्छु, एकपल्ट तिमीले जय गोर्खाको नारा लाएर we want Gorkhaland भनेर देखाऊ, सक्छौ? यदि त्यो सक्छौ भने तिमी राज्य सरकारसँग, केन्द्र सरकारसँग हो, म भारतीय जनता पार्टीको जिल्ला अध्यक्षको नाताले तपाईँलाई भन्छु, अब चाहिँ हाम्रो पहाड तराई डुवर्सको गोर्खा जातिलाई न्याय दिनुहोस्, छुट्टै राज्य गोर्खाल्यान्ड दिनुहोस् भन्ने हिम्मत राख्नुहोस्। यो हिम्मत केवल भन्दा केवल गोर्खा जनमुक्ति मोर्चा सम्माननीय अध्यक्ष बिमल गुरुङज्यूकोमा मात्र छ। 2014, 2019, 2024मा जुन विधानसभामा हाम्रो भारतीय जनता पार्टीलाई जुन हाम्रो सम्माननीय अध्यक्ष महोदयले लोकसभामा जुन एकदमै बहुमूल्य विजय गराए नि, त्यो कदापि भुल्नु हुँदैन। र आज सञ्जीव लामाले जुन यस्तो घिनलाग्दो बयान, जुन यस्तो कटाक्ष हान्ने काम गरिरहेको छ, सञ्जीव लामाको यो व्यक्तिगत स्वार्थ हो, व्यक्तिगत स्वार्थ। उसले आजसम्म एउटा म पनि 2017को आन्दोलनमा पीडित हो भनेर एउटा सेम्पेथी बटुल्ने काम गरिरहेको छ, जबकि त्यस्ताको पहाडदेखि बाहिर बसेको थियो। उसलाई कुनै पनि 2017को मुद्दा लागेको थियो भने आजसम्म किन सार्वजनिक गरेको छैन उसले? त्यो सार्वजनिक गरेको हुनुपर्छ। र यसरी एउटा गोर्खाको अभिभावकमाथि यो खालको टिका टिप्पणी गर्नु यो गलत हो।
सारा गोर्खालाई यसले बहुत ठुलो आघात पुर्याएको छ। सञ्जीव भाइले त्यो नबोल्ने कुराहरू त्यहाँ बोल्यो, किनभने ऊ एउटा अपरिपक्व नेता हो भनेर उसले आफूलाई प्रमाण पनि दिइसकेको छ। हिजो अस्ति मात्र उसले गोर्खा जातिलाई राज्य चलाउने स्तरको कोही पनि छैन, सक्दैन भन्ने एउटा टिक्का टिप्पणी गर्यो। अब गोर्खा जातिलाई दियो भने देश चलाउने छ गोर्खा जाति। किन पढे लेखेको हाम्रो गोर्खा जातिमा छैन? साइन्टिस्टहरू छैन हाम्रो गोर्खाहरू?
हाम्रो गोर्खाहरूमा चाहिँ के कमी छ, कुन आधारमा चाहिँ यस्तो कुरा टिका टिप्पणी सञ्जीव लामाले गर्दा चाहिँ एउटा बहुत दुःखको कुरो। त्यो पनि हामीले उहाँलाई धेरैपल्ट त्यो विषय लिएर पनि भन्यौँ र हिजो मात्र उसले एकदमै गल्ती, एकदमै गल्ती। अरे बापरे, उनीहरूले हात छोड्यो भने लथालिङ्ग हुन्छ भने फेरि भोट लडोस् न त, सबले रिजाइन गरेर एकपल्ट भोट लडोस्। सोनाम लामालाई पनि भोट लडाउँ, भरत छेत्री पनि भोट लडोस्। ल हाम्रो नमन राईले पनि बीजेपीको निक्लेर लु भोलि उपचुनाव गरौँ त, यहाँ बीजेपीले जिताएको हामी हेर्छौँ। के भनेको त्यो पनि हो बोल्नुपर्ने। र यो एउटा बीजेपीका हाम्रा शीर्ष नेताहरूले सोच्नुपर्छ, यस्तो व्यक्तिलाई जिल्लामा राख्नु हुँदैन तपाईँहरूले, यसले हाम्रो सम्बन्धलाई बिगार्दैछ। आज हामी घटक दलका सबैलाई यसले बिगार्दैछ। आज गोजा मोमोले अलिकति गोर्खाल्यान्डको विषयमा बोलेको उसलाई पचेको छैन, गोर्खाल्यान्डको नारा लगाएको उसलाई पचेको छैन। र यो एकदमै दुःखको खेदको कुरा हो। र सञ्जीव लामाले माफी पनि माग्नुपर्छ र उसलाई जिल्लाको जुन चाहिँ उसलाई अध्यक्षको पोस्ट छ त्योबाट पनि उसलाई निष्कासित गरिएको हुनुपर्छ बीजेपीले। यदि हामीसँग साँचो हृदयले गठबन्धन गरेका बीजेपीको शीर्ष नेताहरूले भने आज उसलाई एक्सन लिएको हुनुपर्छ पार्टीले भन्ने कुरा चाहिँ म मिरिक महकुमाको तर्फबाट राख्दछु।